नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज हामी स्टडी गर्दैछौँ फाइनेन्सियल एसेट्स भ्यालुएसन, जुन चाहिँ BBS second year, BBS third year old course र बीबीए सेभेन सेमिस्टरको अन्तर्गतको कोर्समा पर्दछ। फाइनेन्सियल एसेट भ्यालुएसनमा चाहिँ हाम्रो बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन पर्छ। आज चाहिँ हामी बोन्ड भ्यालुएसनको गर्छौँ है। बोन्ड भ्यालुएसनको यो फर्मुलाहरू सबै मजाले एकचोटि डिस्कस गरेर बुझ्छौँ, किनकि बेसिकदेखि गर्ने भनेको हामीले फर्मुला हो। फर्मुला जान्यौँ भने हामीले हिसाबहरू मजाले गर्न सक्छौँ है त, फाइनेन्समा जस्तो सुकै पनि। सो सुरुमा चाहिँ हामी फर्मुला डिस्कस गर्छौँ अनि म तिनवटा खालको प्रब्लम गरिदिन्छु यो बोन्ड भ्यालुएसनको, perpetual bond, zero coupon bond र रिडिमेबल बोन्डको गरिदिन्छु है त। ल, यो तिनवटा खालको प्रब्लम म गरिदिन्छु अनि बाँकी रहेको चाहिँ हामी अरू अरू पार्ट भिडियोमा बनाउँदै जाउँला है त। सो ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। बोन्ड भ्यालुएसनमा हाम्रो सुरुमा छ पर्पेचुअल बोन्ड है त। पर्पेचुअल बोन्ड भनेको यहाँ हेर्नु त, life is not given, life is not given, बोन्डको लाइफै दिएको हुन्छ, कोही लाइफ दिएको हुँदैन है क्वेसनमा, त्यसलाई चाहिँ पर्पेचुअल बोन्ड भनेर हामीले चिनिन्छ। जसरी नम्बर वानमा value of bond V0 is equal to interest भनेको I divided by KD भनेको मार्केट इन्ट्रेस्ट रेट भन्छ है। केडीलाई मार्केट इन्ट्रेस्ट रेट, इन्ट्रेस्टलाई कुपन इन्ट्रेस्ट रेट भनेर भनेको हुन्छ क्वेसनले। यो चाहिँ पर्पेचुअल बोन्डमा लाइफ दिएको हुँदैन। त्यसलाई कसरी निकाल्ने भ्यालु अफ बोन्ड भन्दाखेरि इन्ट्रेस्ट डिभाइडेड बाई केडी है त। अब नम्बर टूमा जाउँ, जिरो कुपन बोन्ड है। जिरो कुपन बोन्ड भने हेर्नु न, यहाँ नामै जिरो कुपन छ है। Interest rate is not given क्या, कुपन इन्ट्रेस्ट रेट दिएकै हुँदैन क्वेसनले, त्यसैले जिरो कुपन बोन्ड भनेको है। यसको value of bond V0 is equal to M divided by 1 plus KD। KD भनेको अघि मैले भनेको छु मार्केट इन्ट्रेस्ट रेट है त। अब नम्बर थ्रीमा जाउँ, रिडिमेबल बोन्ड। रिडिमेबल बोन्ड भनेको interest and life is given दिएको हुन्छ। यसमा चाहिँ अघिकोमा के थियो, लाइफ दिएको हुँदैन थियो, पर्पेचुअल बोन्ड भयो है। जिरो कुपन बोन्डमा इन्ट्रेस्ट चाहिँ दिएको हुँदैन थियो, रिडिमेबल बोन्डमा इन्ट्रेस्ट पनि दिएको हुन्छ, लाइफ पनि दिएको हुन्छ है त। यहाँ जस्तै अब यहाँ हेरौँ, यो चाहिँ मेन इम्पोर्टेन्ट छ है, यसलाई चाहिँ मजाले हेरौँ। उहाँ value of bond V0 भइहाल्यो is equal to I है, अनि ब्राकेटमा PVIFA KD percent N year plus M, अनि फेरि bracket close PVIF KD percent N year है त। यति छ। यो चाहिँ मजाले फर्मुला हेर्नु होला। म फर्मुला भन्दै जाँदाखेरि तपाईँले फर्मुला नोट गर्दै जानुभयो भने सजिलो हुन्छ है त, तपाईँहरूलाई बुझ्न पनि मजाले बुझिन्छ। ल, value of bond V0 is equal to I PVIFA KD percent N year। यो पिभिआइएफए के हो भन्नु होला, अहिले म निकालेर देखाइदिन्छु के हो यो, कसरी गर्ने भनेर। अब यहाँ हेरौँ है, if interest payment semi annually है त। यही रिडिमेबल बोन्डमा चाहिँ इन्ट्रेस्ट चाहिँ सेमी एनुअली पे गरेको छ भनेर क्वेसनले भनौँ भने के गर्ने भन्दाखेरि फर्मुला त यही हुन्छ है, आइपिभिआइएफए हुन्छ। इन्ट्रेस्ट सेमी एनुअली पे गरौँ भनेपछि यो आईमा मुनि टू हुन्छ डिभाइडेड बाई टू है, अनि केडीमा टू हुन्छ, अनि एन चाहिँ टू एन हुन्छ क्या, एनलाई चाहिँ मल्टिप्लाई हुन्छ, केडी र आईलाई डिभाइड हुन्छ। जस्तै आईलाई सेमी एनुअलीमा त दुईचोटि तिर्छ नि त इन्ट्रेस्ट, त्यही भनेर इन्ट्रेस्ट पेमेन्ट सेमी एनुअली भयो भने I divided by two हुन्छ, केडी डिभाइडेड बाई टू हुन्छ, अनि टू एन भनेको एनलाई चाहिँ मल्टिप्लाई गर्छ क्या टूले। यहाँ पनि हेरौँ न, एममा चेन्ज हुँदैन, पिभिआइएफ केडीमा, केडी यति बुझौँ न, केडीमा चेन्ज हुन्छ भनेपछि जतिचोटि पेमेन्ट गरेको छ सेमी एनुअलीमा दुईचोटि भयो, अब मन्थली भनौँ भने यहाँ 12 हुन्छ डिभाइडेड बाई क्वार्टरली भनौँ भने 4 हुन्छ, अनि यो एनमा नि त्यही अनुसार चेन्ज हुन्छ, एनलाई मल्टिप्लाई हुन्छ, केडी र आईलाई डिभाइड हुन्छ है त। यति बुझौँ। If interest payment फेरि त्यही हो है, if interest payment quarterly भनौँ, क्वार्टरली भनेको is equal to 4 times हुन्छ है, वर्षमा चारचोटि तिर्छ नि त क्वार्टरली भनेपछि। Value of bond V0 is equal to I divided by 4 भयो। यी अघि मैले भनेको थिएँ नि के केमा चेन्ज हुँदो रहेछ त, आईमा चेन्ज भयो एउटा 4 भयो किनकि क्वार्टरली पेमेन्ट गरेको छ, अनि केडीमा 4 भयो किनकि क्वार्टरली पेमेन्ट गरेको छ, एनमा मल्टिप्लाई भयो 4 एन, अब यहाँ पनि केडीमा चेन्ज हुन्छ डिभाइड हुन्छ, अनि 4 एन भनेको एन जति इयर हुन्छ 4ले मल्टिप्लाई गरिदिने है त। अब यहाँ जाउँ कलेबल बोन्ड। कलेबल बोन्ड पनि सेम हो, यी भ्यालु अफ बोन्ड भनेको V0 formula यही छ, यो फर्मुला केही फरक छैन। के फरक छ भन्दाखेरि सिपी है, यो एम भयो नि, यो भनेको फेस भ्यालु अथवा पावर भ्यालु अफ बोन्ड भनेको, सिपी भनेको कल प्राइस दिएको हुन्छ क्या क्वेसनले, कल प्राइस भनेर दिएको हुन्छ, त्यति हो change. PVIFA KD percent N year, अनि सिपी भनेको call price, PVIFA KD percent N year, यति छ। अर भनेको यो V0 is equal to I भनेको जस्ताको तस्तै भयो, यो PVIFA KD percent N year भनेको यो हो क्या। यो फर्मुला हामीले क्यालकुलेटरबाट यसरी निकाल्न सक्छौँ, अथवा पिभिआइएफए टेबल भन्ने पनि थाहा होला तपाईँहरूले फर्स्ट इयरमा पढ्नुभएको भए एकाउन्टमा। यो पिभिआइएफए टेबल यस्तो हुन्छ है। पिभिआइएफए यहाँ छ नि, PVIFA KD percent N year भनेको यो हो क्या। यहाँ हेर्नु त, अलिकति म यहाँ नजिकै लगाएर देखाइदिन्छु क्यामेराको, जुम भयो भने यो फोकस हुँदैन होला, फोकस भयो। यहाँ हेरौँ त, यो फर्मुला छ नि 1 minus 1 divided by 1 plus KD, के र केडी भन्नु एउटै हो, अनि to the power N divided by K भन्नु र यो पिभिआइएफए गर्नु एउटै हो क्या। यहाँ पनि त्यही छ, आई जस्ताको जस्तै 1 minus 1 divided by 1 plus KD divided by N divided by KD, bracket close भयो। अब फेरि ई प्लस एम भनेको एम जस्ताको तस्तै यो एम है। अनि फेरि इन्टु यो भनेको छ नि, यो PVIFA KD percent N year छ नि, यो भनेको चाहिँ पिभिआइएफ मात्र छ है। सुरुमा पिभिआइएफए थियो, पिभिआइएफए यहाँ दिएकै हुन्छ टेबलमा, हामीले हेर्दाखेरि थाहा हुन्छ, फोकस भएन सरी। यो पिभिआइएफए छ नि, पिभिआइएफ यो भयो। अब पिभिआइएफ मात्र छ नि त यहाँ, पिभिआइएफको चाहिँ यस्तो हुन्छ क्या, म एकैचोटि देखाइदिइहाल्छु तपाईँहरूलाई है त। यहाँ हेरौँ त, पिभिआइएफ भनेको चाहिँ 1 divided by 1 plus KD को power n, 1 divided by 1 plus KD को पावर एन, यति छ है त। पिभिआइएफ टेबल किन्नु होला, तपाईँसँग छैन भने धेरै पनि पर्दैन, 25 रुपियाँ पर्छ। यो चाहिँ चाहिन्छ फाइनेन्सको हिसाब गर्दाखेरि है त ब्याचलरमा। अब अर्कोमा जाउँ न, करेन्ट यिल्ड भनेको सिवाई है, I divided by V0 है त। अब यो भ्यालु अफ बोन्ड निकाल्नु भएको हुन्छ नि, जस्तै रिडिमेबल बोन्डको आई भनेको यो इन्ट्रेस्ट यो निकालेको जति छ त्यही भइहाल्यो आई, अनि भी जिरो भनेको चाहिँ भ्यालु अफ बोन्ड है, डिभाइडेड इन्टु 100 गरिदिने, करेन्ट यिल्ड निक्लिहाल्छ। अब क्यापिटल गेन भनेको वाइटिएम माइनस करेन्ट यिल्ड है, वाइटिएम भनेको उयो यिल्ड टु म्याचुरिटी हो, वाइटिएम भनेको के अरे yield to maturity minus current yield भनेको जति निकालेको हुन्छ त्यति है त। वाइटिएमको फेरि पछाडि डिस्कस गरौँला हामी यहाँनिर। वाइटिएमको दुईवटा हुन्छ, एउटा एप्रोक्सिमेट वाइटिएम भयो, एउटा रियल वाइटिएम हुन्छ है त। यो के फरक छ भन्दाखेरि क्वेसनले तपाईँलाई दिएको हुन्छ क्या, यो एप्रोक्सिमेट वाइटिएम मात्र निकाल भनौँ भने I plus M minus V zero divided by N, अनि यसको होल डिभाइड है, त्यसपछि फेरि M plus 2 V zero, 2 into V zero हो यो, डिभाइडेड बाई 3 इन्टु 100 गर्दाखेरि एप्रोक्सिमेट वाइटिएम निक्लिन्छ। अनि एप्रोक्सिमेट वाइटिएमबाट फेरि हामीले रियल वाइटिएम निकाल्नुपर्छ है त। यो निकाल्दाखेरि म तपाईँलाई मजाले बुझाइदिन्छु, यो वाइटिएमको चाहिँ इम्पोर्टेन्ट पनि छ अलिकति, म गर्दाखेरि तपाईँलाई म भनिदिइहाल्छु, एकदम डिटेलमा भनिदिन्छु म यो कुराहरू, हेर्दै जानु होला भिडियो, अर्को पार्ट पनि आउँछ यसको। अनि रियल वाइटिएम क्वेसनले तपाईँलाई अब एप्रोक्सिमेट वाइटिएम भनौँ भने यति मात्र निकालेर छोडिदिने, फाइन्ड the वाइटिएम भनौँ भने अब रियल वाइटिएमैमा आएको भन्नुपर्छ है हामीले। फाइन्ड the वाइटिएम भनौँ भने रियल वाइटिएम अथवा क्यालकुलेट the real वाइटिएमै भनौँ भने पहिला एप्रोक्सिमेट वाइटिएम त निकाल्नै पर्छ रियल वाइटिएम भनौँ भने, एप्रोक्सिमेटबाट फेरि हामीले रियल निकाल्नुपर्छ है त। Real YTM is equal to के छ त फर्मुला हेरौँ, LR plus NPV LR divided by NPVLR minus NPVHR into HR minus LR। अहिले एनपिबिएलआर एलआर एचआर के हो भनेर तपाईँलाई थाहा छैन होला, तर प्रब्लम गर्दाखेरि चाहिँ केही रहेन रहेछ, ए म त यो त्यत्तिकै झुकेको रहेछु के के भनेर हुन्छ तपाईँलाई, तर यो केही छैन है त। प्रब्लम गरेपछि म तपाईँलाई एकदम मजाले डिटेलमा भनिदिँदै जान्छु, तपाईँले मजाले बुझ्नुहुन्छ। यो फाइनेन्स विषयको ट्युसन पढ्ने विषय नै होइन क्या, मान्छेहरू आत्तिएर ट्युसन पढिन्छ तर यो ट्युसन पढ्ने खालकै विषय होइन है त। म यहाँ भनिदिन्छु है त, एलआर एचआर एनपी भनेको LR is equal to lower rate भइहाल्यो, एलआर भनेको लोवर रेट, एचआर भनेको हायर रेट, एनपिबिएलआर भनेको कसरी निक्लिन्छ त भन्दाखेरि टिपिबिएलआर माइनस भी जिरो है। एनपिबिएलआर भनेको total present value lower rate minus V zero value of bond, NPVHR भनेको total present value higher rate minus V zero value of bond. यति त छ फर्मुला। अब यतिमा हामीले फर्मुला डिस्कस गऱ्यौँ। फर्मुला डिस्कस गर्दा गर्दै लगभग 8 मिनट 9 मिनटको भिडियो त भइसक्यो है। अब हामी सिधै प्रब्लमहरूमा जाउँ। आज चाहिँ म तपाईँलाई पर्पेचुअल बोन्डको एउटा गरिदिन्छु, जिरो कुपन बोन्डको एउटा र रिडिमेबल बोन्डको एउटा गरिदिन्छु। अनि यो पार्ट 1 भिडियो यति धेरै लामो नबनाऊँ न, 15 मिनट 20 मिनटको त भइहाल्छ होला यो गर्दा गर्दै। यति 15 मिनट 20 मिनटको भिडियो बनाऊँ, अनि त्यसपछि फेरि अर्को भिडियो बनाउँला, पार्ट 2 भिडियो, पार्ट 3। धेरै भिडियो लामो भयो भने पनि हेरिराख्न मन लाग्दैन नि त, हामीलाई बोर हुन्छ, त्यही भएर छोटो छोटो भिडियो बनाऊँ, तर मजाले डिटेल रूपमा बनेर डिटेल रूपमा सबै कुरा बुझेर जाउँ है त। ल म प्रब्लम गरिदिन्छु है त। अब पर्पेचुअल बोन्डको गरिदिन्छु है त। ए यहाँ हेरौँ त, मैले क्वेसन यहाँ लेखिसकेको छु। पर्पेचुअल बोन्ड भनेको लाइफ is not given है त। यहाँ के भनेको छ त, the value question पढौँ है त। पहिला फाइनेन्समा हामीले जहिले पनि क्वेसन चाहिँ मजाले पढ्ने गर्नुपर्छ है। The face value अथवा par value of bond is 1000 है, अनि coupon interest rate is 10% per year। यो लेखिदिइहाल्छु त, यहाँनिर गिभन तानेर लेखिदिइहालौँ न। Face value of bond, face value of बोन्डलाई केले डिनोट गर्ने, एमले है, जहिले एमले डिनोट गर्ने, is equal to rupees 1000 rupees लेखिदिने। अब यहाँ के गरौँ, coupon interest rate is 10% per year, coupon interest rate INTREST interest rate RAT rate, coupon interest रेटलाई चाहिँ हामीले बिग I है, ठुलो आई खालको आईले डिनोट गरिदिन्छौँ। कुपन इन्ट्रेस्ट रेट भनेको 10% छ नि, यो 10% मात्र राख्न पाइएन है हामीले। यो कसरी निकाल्ने त भन्दाखेरि जहिले पनि फेस भ्यालुको निकाल्ने, जो जति फेस भ्यालु छ नि त्यसको 10% निकाल्ने। कुपन इन्ट्रेस्ट रेट I गरिदिने, 10% अफ रुपिज 1000 लेखिदिने यसरी, अनि यता is equal to गरिदिने है त। 1000 इन्टु 10% गरिदिने यसरी। 1000 इन्टु 10% गर्दाखेरि कति आउँछ? 100 आउँछ है त। क्यालकुलेटर पनि गर्नुपर्ने खालको त होइन, त्यही नै गरेर देखाइदिएको। रुपिज 100 आयो है, आई भनेको रुपिज 100 आयो। अब अर्को जाउँ, यहाँसम्म सक्यो। मार्केट इन्ट्रेस्ट रेट भनेको 8% छ नि, यो केडी है, यो मैले अघि यहाँ पनि देखाएको थिएँ। केडी भनेको यो मार्केट इन्ट्रेस्ट रेट है, यहाँ लेखिदिएँ मैले मार्केट इन्ट्रेस्ट रेट केडी। यसरी मार्केट इन्ट्रेस्ट रेटलाई केडीले डिनोट गर्छौँ। कति छ? 8%। यो चाहिँ जस्ताको तस्तै लेखिदिउँ, 8% आइई 0.08 लेखिदिँदा हुन्छ है त। यसलाई यो डेसिमलमा लगेर गर्दाखेरि हुन्छ अथवा यो डिभाइडेड बाई 100 गरिदिँदा नि कुरो एउटै हो। अब हामी यहाँनिर के मागेको छ त क्वेसनले? Find the value of bond, value of bond, value of bond मागेको। भ्यालु अफ बोन्डलाई केले डिनोट गर्छौँ हामीले? भी जिरोले। अब यसको फर्मुला के छ त? हाम्रो यो के पर्पेचुअल बोन्ड हो, पर्पेचुअल बोन्डमा भ्यालु अफ बोन्ड निकाल्ने फर्मुला के थियो अघि? इन्ट्रेस्ट, INTREST interest अथवा ठुलो I divided by के थियो? केडी है, यो थियो नि फर्मुला। एकचोटि हेरौँ न यहाँ अघि गरेको फर्मुला। यी पर्पेचुअल बोन्डमा के थियो? Interest divided by KD, I भनेको यो अनि केडी भनेको मार्केट इन्ट्रेस्ट रेट है त। Is equal to यहाँ हालिदिउँ जस्ताको तस्तै। इन्ट्रेस्ट भनेको कति छ? 100 डिभाइडेड बाई केडी भनेको 0.08 है त। 8% मात्र राख्न पाइँदैन यहाँनिर, 0.08, 8 मात्र राख्नुभयो भने त मिस्टेक हुन्छ, अथवा डाइरेक्ट यसरी गर्न नि पाइयो। जस्तै अब यहाँनिर यहाँ क्यालकुलेट गरेर देखाइदिन्छु म यहाँनिर। यहाँ 100 भइहाल्यो है, इन्ट्रेस्ट डिभाइडेड बाई 8 अनि अल्फा एकचोटि गरेपछि is equal to गर्दा पर्सेन्ट आयो। यसरी गर्दा नि कुरो एउटै हो, is equal to rupees 1250 अथवा 0.08 गर्नुहुन्छ भने नि कुरो एउटै हो। 100 डिभाइडेड बाई 0.08 गर्नु र यो गर्ने एउटै हो है त। यति आयो। Therefore value of bond is equal to rupees 1250 लेखिदिने है। अब यहाँनिर एउटा पर्पेचुअल बोन्डको त हामीले गऱ्यौँ, अब अर्को कुन छ त? Zero coupon bond. Zero coupon बोन्डमा चाहिँ के हुन्छ त? Interest rate is not given अरे क्या, इन्ट्रेस्ट रेट दिएको हुँदैन। अघि मैले भनेको थिएँ नि जुन कुपन इन्ट्रेस्ट रेट त्यो दिएको हुँदैन क्वेसनले। अब क्वेसन पढेर हामी गिभन तानिदिइहालौँ न त। The face value of bond is rupees 1000 दिएको छ। अब यहाँ लेखिहालौँ face value of bond, value of bond. Face भ्यालुलाई हामीले केले डिनोट गर्छौँ? एमले है, जहिले पनि एमले डिनोट गर्ने, रुपिज 1000। अब मार्केट इन्ट्रेस्ट रेट भनेको केडी हो नि त, केडी भनेको कति दियो? 12% लेखिदिउँ। अब यहाँ मार्केट इन्ट्रेस्ट रेट भनेको RAT rate KD is equal to कति हो? 12% दिएको छ, 12% जस्ताको तस्तै लेखिदिने। अब अरू के दियो त? लाइफ अथवा म्याचुरिटी पिरियडलाई जहिले पनि हामीले एनले डिनोट गर्छौँ। लेखौँ म्याचुरिटी पिरियड is 8 year है, Maturity period N, maturity period अथवा टाइम पिरियड, लाइफ जे नि भन्न सकेको हुन्छ। यसलाई जहिले पनि हामीले एनले गर्ने। एन भनेको कति छ? 8 इयर, वाइयर इयर। अब यहाँ हेरौँ है, जिरो कुपन बोन्ड छ है। अघि मैले फर्मुला डिस्कस गर्दा पनि हेर्नुभयो होला, मैले आशा गर्छु तपाईँले कपीमा टिपेर राख्नुभएको छ। अब यहाँ हेरौँ यसको फर्मुला के छ त। हामीलाई value of bond at present भनेर, find the value of bond at present भनेर क्वेसनले सोध्यो नि त। अब यहाँ निकालिदिउँ न हामीले value of bond, value of bond V जिरोले denote हुन्छ है भ्यालु अफ बोन्डलाई। भी जिरो is equal to के हुन्छ त formula? M divided by 1 plus केडीको power an है त। एकचोटि फेरि फर्मुलामा लाग्नु, यसको पावर 8 हुन्छ है त। Is equal to, अब यहाँ डाइरेक्ट क्यालकुलेट गरिदिएँ है त मैले। यो 1 प्लस 12 भनेको 1 plus 1 to 12% is equal to कति भयो? 1.12 भयो है त। अब यहाँ 1000 divided by 1.112 to the power 8 कति हुन्छ त? 40.88 आयो यसको भ्यालु अफ बोन्ड है। 40.88 होइन, 403.88 is equal to यति आयो है रुपिज।
रुपिसमा हुन्छ जहिले पनि भ्यालु अफ बोन्ड है। यति आयो। अब हामी जिरो कुपनको सक्यौँ, अब हामी अर्कोमा जाउँ है त। ल, अब हाम्रो कुनको पालो रहेछ त? रिडिमेबल बोन्ड। सबसे भन्दा मेन इम्पोर्टेन्ट भनेको यो है। रिडिमेबल बोन्ड चाहिँ एकदम सोधिरहेको प्रब्लम हो यो फाइनेन्सको, बिबिएस सेकेन्ड इयरको फाइनेन्समा अस्ति फाइनल एक्जाममा नि सोधेको थियो, थर्ड इयरमा नि सोधिरहेको हुन्छ, अनि bachelor seven semester BB sorry BBA seven सेमिस्टरमा नि यही प्रब्लमहरू नै आउने गरे हुन्छ। सो हामी यसलाई ध्यान दिएर हेरौँ है त, बरु अलिकति टाइम लागोस्, मजाले बुझौँ न के छ र। पहिला क्वेसन चाहिँ मजाले पढ्ने है त, यो फाइनेन्सको एकदम क्वेसन चाहिँ क्वेसनमै लुकेर बसेको हुन्छ है, यसको एन्सर मजाले पढ्ने। Suppose City Bank sold an issue of bond with 10 year maturity भनेर अब हामीले म्याचुरिटी दियो नि, यहाँ लेखिदिइहाल्यौँ न गिभनमा म्याचुरिटी पिरियड भनेर। म्याचुरिटी पिरियडलाई केले डिनोट हुन्छ? एनले है। Is equal to 10 year दिएको छ, 10 इयर है, 10 इयर। अब यो के दिएको छ? 10 year maturity a rupees 1000 par value, par value अथवा फेस भ्यालु भन्ने एउटै हो है। पावर भ्यालु भनेको केले डिनोट हुन्छ? एमले, is equal to rupees 1000 है। A rupees sorry a 12% coupon rate, coupon interest rate भनेको आईले डिनोट हुन्छ। कुपन इन्ट्रेस्ट रेट भनेको ठुलो आई है त, यस ठुलो आईले हुन्छ। यो कसरी निकाल्ने भनेर अघि मैले गरिदिएको थिएँ नि पर्पेचुअल बोन्ड गर्दाखेरि, जहिले पनि यो पावर भ्यालुको गर्ने है, पावर भ्यालुको निकाल्ने कति पर्सेन्टमा दिएको हुन्छ नि त यहाँ त, यो 12% of rupees 1000, 12% of 1000 भनेको यो कति भयो? रुपिज 120 रुपिज भयो है। अब हाम्रो के छ त? मार्केट इन्ट्रेस्ट रेट भनेर 10% दिएको छ क्वेसनले, यहाँ सरक्क लेखिदिउँ न, गिभन जति सबै तानौँ। मार्केट इन्ट्रेस्ट रेटलाई जहिले पनि हामीले केडी भनिन्छ है त। KD is equal to 10%, यसलाई केही गर्नु पर्दैन। Calculate the value of bond at present भनेको छ। भ्यालु अफ बोन्ड भनेर क्वेसनले सोध्यो नि, अब यहाँ लेखिदिउँ न हामी now value of bond. Value of बोन्डलाई केले डिनोट हुन्छ? भी जिरोले है, भी जिरो गर्ने। अब यसको फर्मुला के छ त? I PVIFA KD percent N year है। फेरि अब यहाँ के हुन्छ? प्लस हुन्छ MPVIF KD percent N year. सुरुमा के हुँदो रहेछ? भ्यालु अफ बोन्ड भनेको आई जस्ताको जस्तै भइहाल्यो, पिभिआइएफए आयो नि, केडी पर्सेन्ट एन इयर जस्ताको जस्तै प्लस एम हुन्छ, पिभिआइएफ मात्र हुन्छ है। यहाँनिर सुरुमा पिभिआइएफए आउँदो रहेछ, अनि त्यसपछि PVIF KD percent N year त जस्ताको जस्तै भयो। अब यसको यहाँ भ्यालु हेरौँ न, आईको भ्यालु कति छ? 120, 120 जस्ताको जस्तै लेखिदिने, पिभिआइएफ जस्ताको जस्तै, सरी पिभिआइएफए हो यहाँ, पिभिआइएफए जस्ताको जस्तै, केडी पर्सेन्ट भनेको यी 10%, एन इयर भनेको कति छ त? यी 10 इयर प्लस एम भनेको यी कति छ? फेस भ्यालु अफ बोन्ड 1000, पिभिआइएफ भनेको जस्ताको तस्तै, केडी पर्सेन्ट भनेको यी 10% हो यो, एन इयर भनेको यी 10 इयर है। अब यति त लेख्यौँ। अब पिभिआइएफए कसरी हेर्ने भन्दाखेरि यहाँनिर तपाईँले पिभिआइएफए टेबल किन्नुपर्ने हुन्छ अथवा क्यालकुलेटरबाट नि निकाल्न सकिन्छ है त। म दुइटै गरेर देखाइदिन्छु। अब सुरुमा हामी यो पिभिआइएफए को हेरौँ है त। यो टेबल यस्तो हुन्छ, पिभिआइएफए टेबल कोही स्टेसनरीमा पाउनुहुन्छ तपाईँले, 25 रुपियाँ पर्छ, गएर किन्नु होला, सजिलो हुन्छ प्रब्लम गर्नलाई। छ भने नि केही फरक पर्दैन। यहाँ हेरौँ, भ्यालु हेर्न आउँछ होला तपाईँलाई, first year BBS first year पढ्नुभएको छ भने पक्कै पनि आउला। पिभिआइएफ 10% 10 इयर छ नि यहाँनिर। अब हामीले यसरी हेर्ने, यो पिभिआइएफए छ नि यसको ठाउँमा हेर्ने है त। एउटा पिभिआइएफ हुन्छ, एउटा पिभिआइएफ हुन्छ। यहाँ पिभिआइएफ लेखेको ठाउँमा 10% भनेको 10%को लाइनमा हेर्ने, अनि कति इयर भन्दाखेरि 10 इयर हो नि त। सट्ट यो इयर चाहिँ यता हुन्छ, एन भनेको इयर हो नि त। सट्ट 10को लाइनमा हेरौँ यहाँ, अनि सट्ट यता 10%कोमा जाँदाखेरि यहाँ कति भयो भ्यालु? 6.1446। अब यहाँ 120 जस्ताको तस्तै आयो, इन्टु 6.1446 है। अब प्लस आयो फेरि, अब यो 1000 जस्ताको जस्तै लेखिदिउँ, इन्टु पिभिआइएफमा जाउँ। अब फेरि पिभिआइएफ पिबिआइएफको अब फेरि 10% फोकस हो, 10% अनि 10 इयर है त। यो यता एन छ, एनको 10 इयर यहाँ छ, सिधा 10% भनेको कुनामा छ यहाँनिर 0.3855 थाउजन्ड जस्ताको तस्तै into 0.3855 is equal to, अब यहाँ क्यालकुलेट गरिदिइहालेँ मैले, 120 into 6.1446 है, is equal to कति आयो 737.35 प्लस, यता क्यालकुलेट गऱ्यौँ हामीले, अब यतापट्टि गरौँ न, 1000 इन्टु 0.3855 छ, 385.50, 385.50 प्लस यो गरिदिउँ 737.35 है, is equal to 112285 is equal to rupees 112285 भनेको यहाँ पोइन्ट छ है, 1122.85। यति त हो रिडिमेबल बोन्डको कति सजिलो निक्ल्यो त हेर्नु त, यति सजिलो रहेछ। अब हामी आजको भिडियोमा यति नै गर्छौँ है। ए सरी, मैले तपाईँलाई यो क्यालकुलेट गर्न सिकाउँछु भनेको थिएँ पिबिआइएफएको यो कसरी निकाल्ने भन्दाखेरि यो भ्यालु यहाँ हेरौँ है एकचोटि, यो गरेको छु अनि यो भिडियोलाई आज यतिमै इन्ड गरौँ। यहाँ के छ, पिबिआइएफए 10% 10 इयर छ नि, यहाँ एकचोटि हेरौँ न, यहाँ फर्मुला के छ त पिबिआइएफएको, यहाँ फर्मुला यो छ नि, फर्मुला फोकस पो हुँदैन फेरि, यो फर्मुला छ नि 1 minus 1 divided by 1 plus KD को पावर एन डिभाइडेड बाई के छ नि, हो यो पख्नु है त, यो फर्मुला यहाँ छ मसँग, यो फर्मुला है, यति हेरौँ, यति हेरौँ, अहिलेलाई हामी यति हेरौँ। पिबिआइएफएको फर्मुला त्यही हो, मैले यहाँ लेखेको सजिलो हुन्छ यहाँ क्यालकुलेटरमा पनि देखाउनलाई। यहाँ के छ त 1 माइनस जस्ताको तस्तै गरिदिने क्यालकुलेटरमा है, अनि त्यसपछि 1 डिभाइडेड बाई यो ब्राकेट दिने सानो खालको 1 जस्ताको तस्तै हुन्छ, प्लस केडी भनेको कति छ हाम्रो क्वेसनको यहाँनिर, केडी भनेको 10% हो नि, 10% राखिदिउँ यसरी, अल्फा गर्ने 10 थिचेपछि एकचोटि अल्फा थिच्ने अनि is equal to गर्दा पर्सेन्ट आउँछ है त। अनि यहाँ के छ ब्राकेट क्लोज गरेको छ, हामी पनि यहाँ क्यालकुलेटरमा ब्राकेट क्लोज गरौँ है। अनि त्यसको पावर एन छ नि, एन भनेको कति year, number of year 10 year छ है, टु the power गरौँ यसरी ब्राकेटमा 10 है, यति हानौँ नि। यति हानिसकेपछि यो डिभाइड नहान्ने, यहाँ डिभाइड पछि फेरि केडी छ नि त, केडी नहानिकन यो डिभाइड गरिसकेपछि यसको पावर हानिसकेपछि एकचोटि is equal to गर्ने है, एकचोटि is equal to गर्ने, फिक्स फोरमा हुन्छ यो, एकचोटि is equal to गर्ने अनि फेरि डिभाइडेड बाई यो केडी छ नि, केडी जति कति छ त, 10% छ नि, डिभाइडेड बाई 10 हान्ने अनि अल्फा गर्ने, किनकि यसलाई पर्सेन्टेजमा लानु पऱ्यो नि त, अल्फा थिचेपछि is equal to थिच्दाखेरि पर्सेन्टमा आयो, अब is equal to गरिदिउँ 6.1446 है, 6.1446 ठ्याक्कै एक्ज्याक्ट यति आउँछ है त यसरी गर्दाखेरि है त। यो छ भने त सजिलो भइहाल्यो, यो छैन भने क्यालकुलेटरबाट पनि गर्न सकिन्छ यो फर्मुला युज गरेर। अब पिबिआइएफको हेरौँ है त, पिबिआइएफको यत्रो झन्झट गर्नु पर्दैन, पिबिआइएफको चाहिँ सजिलै छ। पिबिआइएफको 1 डिभाइडेड बाई 1 प्लस केडीको पावर एन छ है त, 1 डिभाइडेड बाई ब्राकेट गरौँ 1 प्लस केडी भनेको कति हो 10% हो नि त, 10 हानौँ यसरी, अल्फा थिच्ने एकचोटि, is equal to गर्दाखेरि पर्सेन्ट आयो, bracket close, to the power n छ यहाँनिर, यसको पावर एन कति हुन्छ त 10 हुन्छ, 10 गर्दाखेरि कति भयो 0.3855, 0.3855। यति गर्नु र हामीले यहाँनिर यो गर्नु एउटै त हो नि, 0.3855 यसरी गरेर यसरी निकालियो। हस् त आजको भिडियोलाई यति नै गरौँ। अर्को भिडियोमा हामी फेरि यसको पार्ट 2 भिडियोमा हामी फेरि पर्पेचुअल बोन्डहरूको, रिडिमेबल बोन्डहरूको, कलेबल बोन्डहरूको गर्नेछौँ। अनि पार्ट 3 भिडियोमा सम्भवतः हामी एप्रोक्सिमेट वाइटिएम र रियल वाइटिएम निकाल्न सिकाउनेछौँ। त्यो अलिकति लामो खालको हुन्छ, 15 मार्क्समा नै आउने खालको चान्स छ त्यो क्वेसन। हुन्छ, आजलाई यति नै गरौँ। यो भिडियोमा हामीले डिस्कस गऱ्यौँ फर्मुला र एउटा perpetual bond, zero coupon bond र रिडिमेबल खालको बोन्ड निकाल्न मजाले हामीले प्र्याक्टिस गऱ्यौँ। अब अर्को भिडियोमा हामी छिटै भेट्नेछौँ। हस् त, धन्यवाद।